सुरु गरौँ। जोगीको कति एउटा जोगीले के केटीसँग बिहा गरेछ भन्छ भनेर अलिकति यता आउनुहोस् भाइ, तपाईँ अब साउन्ड ठुलो छ हाँसेका बोलौँ।
ल हस्।
नमस्ते, युवा संसार कार्यक्रमबाट कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन प्रविधि संयोजक राधिका ओझा अनि यो रत्न चौधरीको। श्रोता, उही बार उही समय हामी फेरि पनि युवा संसार कार्यक्रमको एक अर्को श्रृङ्खला लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आशा छ आजको प्रस्तुतिलाई पनि तपाईले मन पराइदिनुहुने, साथै सरसल्लाह सुझाव प्रतिक्रिया। ठिक छ लेभल ओ गफाडी। ल भाइ, अलिकति तपाईँको परिचय पाउन।
म चाहिँ केपी खनाल,
हजुर
घर चाहिँ पश्चिम, यता चाहिँ अहिले सरसफाइ अभियान गरिरहेको।
हजुर, अलिकति यसरी इजी गरौँ। ल सुरु गरौँ है त, सुरु गरौँ।
हजुर।
अलिकति भाइ तपाईँ अलिकति सर्नुहोस् है, ठिक छ?
हस्।
उहाँको भोलि हुन्छ, सुरु गरौँ।
हस्।
नमस्ते, युवा संसार कार्यक्रमबाट कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन प्रविधि संयोजक राधिका ओझा अनि यो रत्न चौधरीको। श्रोता, उही बार उही समय हामी फेरि पनि युवा संसार कार्यक्रमको एक अर्को श्रृङ्खला लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आशा छ आजको प्रस्तुतिलाई पनि तपाईले मन पराइदिनुहुनेछ। साथै सरसल्लाह सुझाव प्रतिक्रियाका लागि हामीलाई यस ठेगानामा पत्राचार गर्नुहोस्। युवा संसार कार्यक्रम, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। श्रोता, सदाझैँ आज पनि युवा संसार कार्यक्रममा एकजना अतिथिलाई हामीले रेडियो नेपालको स्टुडियोमा निम्त्याएका छौं। उहाँ हुनुहुन्छ सरसफाई अभियन्ता केपी खनालजी। उहाँ कैलाली लम्की चुवाका बासिन्दा हुनुहुन्छ भने उहाँको जन्मस्थान अछाम नेपाल हो। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। केपीजी, तपाईलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद मलाई रेडियो नेपालमा आएर बोल्ने मौका दिनुभएकोमा। यो इन्टायर टिम, हाम्रो यो कार्यक्रमलाई धन्यवाद। म जस्तै कुनै बेला सडकमा अथवा गाई गोरु चराउँदै गर्दा रेडियो नेपाल सुनिन्थ्यो, आज कार्यक्रममा आएर बोल्न पाउँदा म एकदमै खुसी छु र मेरो शुभेच्छुक पनि खुसी हुनुहुन्छ होला।
हजुर, के छ हाल खबर, केमा व्यस्त हुनुहुन्छ अहिले तपाईँ सरसफाई अभियन्ता?
हजुर, आजभोलि सरसफाइ क्याम्पेन देशव्यापी रूपमा, सफाइमा पनि मान्छेको मस्तिष्क चेन्ज गर्नुपर्छ, मान्छेको सोचाइ चेन्ज गर्नुपर्छ। जब मान्छेले आफ्नो देश, आफ्नो माटो, आफ्नो धरतीलाई मन पराउँदैन, म जस्तो युवाले मेरो शरीरभन्दा पनि मेरो धरती पहिला मान्नुपर्छ अनि मात्र देश बस्न सक्छ भन्ने अभियान देशव्यापी रूपमा चलाइरहेका छौँ र काठमाडौँमा पनि चलिरहेको छ।
हजुर, देशव्यापी अभियानमा संलग्न हुनुहुन्छ, त्यो पनि सरसफाईको माध्यमबाट होइन?
हजुर,
अहिले सरसफाई विशेष गरेर अहिले कहाँ गर्दै हुनुहुन्छ?
काठमाडौँमा पनि छ, हाम्रो काठमाडौँमा पनि सरसफाइ अभियान रेगुलर भइरहन्छ।
केपीजी, काठमाडौँ त सबैको आँखा सबैको नजरमा पर्ने ठाउँ हो। काठमाडौँ सरसफाई हुनु त स्वाभाविकै हो, तथापि काठमाडौँ कस्तो छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन?
हजुर
अब बाहिरको कुरा गरौँ न, किनभने तपाईँ पनि गाउँघरबाट आउनु भएको छ अहिले काठमाडौँ रेडियो नेपालको स्टुडियोमा।
हजुर।
म पनि गाउँघरकै मान्छे हुँ, गाउँघरमा पनि त फोहोर कम छैन नि अहिले, हो कि होइन भन्नुभयो?
मान्छेको मस्तिष्क चाहिँ फोहोर छ। काठमाडौँलाई सहर भनिदिएको भए काठमाडौँ फोहोर हुन्थेन होला। सिङ्गापुरलाई हामी सिङ्गापुर भन्छौँ, त्यसैले त्यहाँ जाने नेपालीले फोहोर फाल्दैन नि, होइन? काठमाडौँलाई सहर नमानेर गर्दा फोहोर भएको हो, गाउँलाई गाउँ मानेर फोहोर भएको हो। हाम्रो मस्तिष्क जो छ, हामीले आफ्नो भूमिलाई चाहिँ पुज्न सकेका छैनौँ। काठमाडौँमा धेरै सफाइ अभियान
यो मस्तिष्कलाई पनि सरसफाई गर्दै हुनुहुन्छ तपाईँ गाउँघरमा गएर?
यो पनि गरिरहेका छौँ। पछिल्लो समयमा हामीले पश्चिम क्षेत्रमा गयौँ, 23वटा क्षेत्रमा हामीले पश्चिमका विभिन्न भागमा सफाइ गऱ्यौँ।
अछाममै त होइन नि?
असम क्षेत्रका विभिन्न भागमा, कैलालीमा बस्छु, कैलालीका 4-5वटा क्षेत्रमा हामीले सफाइ अभियान सुरुवात गऱ्यौँ। विभिन्न ठाउँमा देश तथा विदेशमा बस्ने नेपालीहरू, अहिले त सामाजिक सञ्जाल पनि विकृति छ नि, होइन? त्यही भएर सामाजिक सञ्जालबाट नै हामीले विभिन्न ठाउँमा चाहिँ यो सफाइका कामहरू, मस्तिष्क सुधार्ने कामहरूमा लागिरहेका छौँ।
अब भनेपछि सबभन्दा पहिले तपाईँको जन्मस्थानको अलिकति थोरै कुरा गरौँ न। अछाम कतिको सफा बनाउनु भएको छ त?
अछामबाट जन्मेको छोरा देशव्यापी सफाइ अभियान चलाउँदैछ भने यो स्वतः नै अछाम सफा होला मस्तिष्कले, होइन? मस्तिष्कले सफा भएर
मस्तिष्कले मात्र सफा भएर भएन।
एउटा पहाड हो, त्यहाँका सुन्दर रामरोशन ताल छ, त्यहाँ चाहिँ बडीमालिकाको मन्दिर छ, उसो त धार्मिक स्थलले पनि राम्रो ठाउँ हो पश्चिमका।
आफैमा सुन्दर छन्, सुन्दर सुदूरपश्चिमले मान्छे चिनाउँछन्। तर के छ भने पश्चिम आफैमा फोहोर होइन, चाहे पूर्व पनि आफैमा फोहोर होइन, तराई मधेस पनि आफैमा फोहोर होइन। हाम्रो मस्तिष्क, मैले अघि पनि भने, म घुम्न जान्छु अछाम, ल मलाई भन्नुभयो तपाईँले अछाममा कतिको सफाइ गर्नुभयो अथवा कतिको सफा छ। मेरो प्रश्न के हो भने यदि म अछाम घुम्न जाँदै गर्दा, म जन्मेको, मानौ म केपी खनाल होइन, म जन्मेको अछाम हो, म अछाम जाँदै गर्दा मैले अछाम पुगेको बिहान बसमा मैले गुटका हैन, गुटका मैले बिहान खान्छु, म युवा हो हैन, नखाने त कोही पनि हुँदैन होला प्राय। अनि मैले खाँदै गर्दा अछाम, ओहो अछाम पुग्यो भन्छु, सर्टहरू हलाउँछु, के अरे आँखामा चस्मा लगाउँछु हैन, अनि त्यसपछि मैले गुटकाको खोल खाएर बाटोमा फालिदिन्छु, प्यात्त फाल्छु अनि प्यात्त थुक्छु मैले है।
ट्याप्त फाल्छु थोक पनि।
अनि त्यो फालेको देख्दै गर्दा दाइ त्यो उठाउनुहोस् भन्दाखेरि आयो हिरो बन्न, नेता बन्न आयो, समाजसेवी भयो, अब भाइरल हुने होला यसलाई पनि भन्ने भन्छन्। भन्न खोजेको के भने अछाम सफा होला, झापा सफा होला, मोरङ सुनसरी सर्लाही सफा होला आफैमा, तर प्रकृतिले सफाइ भएर दिएको, तर म नागरिकले चाहिँ फोहोर गरिरहेको छु।
केपीजी, अवश्य पनि होइन, मस्तिष्क सफा गर्नलाई केही समय लाग्ला, तर अब सिधा सरसफाइको कुरामा आउने हो भने प्लास्टिक जन्य चिजहरूले धेरै फोहोर भएको छ। जस्तो तपाईँले गुटकाको कुरा गर्नुभयो होइन, त्यस्तो प्याकेटका खोलहरूले धेरै फोहोर भएको छ होइन।
हजुर हजुर हजुर,
भनेपछि अभियान त अछामबाटै सुरु गर्नुभएको होला अथवा कैलालीबाट?
कैलालीबाट सुरुवात गरेको थियो अभियान चाहिँ। कैलालीको लम्कीचुवा नगरपालिका 3 व्यवस्थित नगर भन्ने ठाउँमा म बसेको हो। जन्म अछाम भएको, 2 वर्षमै म कैलाली झरेँ र कैलाली बस्दाखेरि मैले रेडियोमा कार्यक्रम चलाउँथेँ, त्यसपछि विभिन्न सामाजिक कामहरू गर्थेँ। पढाइले गर्दा म काठमाडौँ आएको, म काठमाडौँको झाडु मार्छु भनेर आएको होइन। मलाई त के महसुस भयो भने काठमाडौँमा लाखौँ जनसङ्ख्याले काठमाडौँलाई बस्न दिएको छ, काठमाडौँले चाहिँ सबैलाई बस्न दिएको छ। त्यसैमा म पनि एक युवा काठमाडौँमा बस्न आएँ। तर मलाई के आभास भयो भने म त काठमाडौँमा बसिरहेको छु, खान पाइरहेको छु, लाउन पाइरहेको छु, फेसनका कपडा लाउन पाइरहेको छु, घुम्न पाइरहेको छु, हिँड्न पाइरहेको छु, तर काठमाडौँले बस्न पाइरहेको छ कि छैन? जुन काठमाडौँमा हामी बस्दैछौँ त्यो काठमाडौँले बस्न पाएको छ कि छैन? अब त्यो काठमाडौँलाई बसाउने अभियान चलाउनुपर्छ मात्र भनेको। फेसबुकमा हामी लाइभ गर्छौँ, मेरा धेरै शुभेच्छुकहरू जो आफू ठानेर विदेशमा हुनुहुन्छ उहाँहरूले सेयर गर्नुभयो, भिडियो लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यसले एक कान दुई कान हुँदै प्रचार भयो। त्यो प्रचारले गर्दा हामीले त्यसलाई निरन्तरता दिएका हौँ। जे होस्, पछिल्लो समयमा सबैको सपोर्ट मिलेको छ। आशा गरौँ एकैछिनमा हुने कुरा त होइन। जुन पुकार खैनी गुटकाका खोलहरू हामीले फाल्छौँ, त्यो गुटकाको खैनी बनाउन पनि त 1-2 महिना लाग्यो होला। भनेपछि यो मान्छेको मस्तिष्क चेन्ज गर्न त धेरै समय लाग्छ नै।
हजुर केपीजी, अब तपाईँ एउटा युवा हुनुहुन्छ होइन, काठमाडौँ अब पढ्नका लागि भनेर आउनुभयो होइन।
हजुर हजुर हजुर
प्रायःजसो गाउँघरका मान्छेहरू काठमाडौँ आउँछन्, सहर अथवा सहर बजार आउँछन्, पढ्छन् ओर्छन् र त्यसपछि विदेशको यात्रा तय गर्छ होइन।
हजुर
तपाईँ काठमाडौँ आउनुभयो, फेरि गाउँघर सफा गर्न फर्किनुभयो होइन।
हजुर
यसमा पनि नराम्रो त केही छैन होइन, राम्रै होला, तर यसरी सोच कसरी आयो त होइन?
हजुर
अब यो गाउँघरदेखि सहर बजार अनि हिमालदेखि तराईसम्म सबै सफा गर्नुपर्छ भनेर कसरी लाग्नुभयो त? किनभने आफ्नो जस्तो एउटा भन्छ नि करियर भन्छ नि होइन, करियर भन्ने कुरा पनि हुँदो रहेछ युवाहरूको होइन।
हजुर हजुर।
अनि अब युवा अवस्थामा फेरि धेरै चाहना होइन, इच्छा आकाङ्क्षाहरू धेरै हुन्छ, त्यो पुरा गर्नुपर्ने हुन्छ। तर यो सरसफाइमा लागेर त पुरा होला जस्तो छैन। यसका बारेमा पनि अलिकति सुनौ न, के छ तपाईँको?
मलाई मेरो जिन्दगीको करियर बनाउनु छैन, मलाई मेरो देशको करियर बनाउनु छ, मलाई मेरो माटोको करियर बनाउनु छ, मलाई मेरो धरतीको करियर बनाउनु छ। आज म युवा, मेरो करियर बनाउनु पर्छ, म विदेश पढ्न जान्छु, म विदेशमा जानुपर्छ भनेर सोच्यो भने त्यही खाडीको मुलुकबाट बकसमा मेरो शरीर आउला अनि मेरो धरतीका मेरा छोराछोरीहरू पनि भोलि परदेशिन्ना, अनि देश कसले बनाइदिन्छ? सिङ्गापुर कुनै बेला झुपडीहरू मात्र थिए 20-30 वर्ष अगाडि, त्यसपछि त्यहाँको सरकारले, त्यहाँका नागरिकहरूले आफै ट्याक्स तिरे, त्यो ट्याक्सबाट उनीहरूले आफै घर लगाउन सुरुवात गरे सरकारीबाट, अनि आज सिङ्गापुर बनेको छ हैन। अनि म जस्तो युवाले मलाई मेरो देश बनाउनु छ, मलाई मेरो माटो बनाउनु छ, मलाई त्यही हिमाल पहाड तराई चाहिन्छ जहाँ चाहिँ दाजुभाइ मिलेका थिए, न धर्मको द्वन्द्व हुन्थ्यो न राजनीतिको द्वन्द्व हुन्थ्यो।
कतै तपाईँ पनि सिङ्गापुर बनाउने अभियानमा त हुनुहुन्न नि? केपीजी, अब देशै बनाउने हो भने कसरी सरसफाइ मात्रै गरेर देश बन्ला त?
सरसफाइ केवल वस्तुको सफाइ होइन, आदरणीय दिदी, सरसफाइ भनेको धेरै लाग्न सक्छ, हामी झाडु मार्दैछौँ। हामी झाडु मार्ने अभियानबाट बिल्कुल फरक हो। म जस्तो युवा सडकमा आयो भने मेरो भिडियो, म जस्तो युवा मेरो फलोअर छैन, मेरो भिडियो म जस्तो युवाले सेयर गर्दैन, हाहा रेट गर्छ, ए यी केटाहरू मजाक भाइरल हुन आयो भन्छ। मलाई त ती वृद्धहरू, मलाई त ती युवा जो विदेशमा बसिरहेका छन्, मलाई त ती युवाहरू जसले चाहिँ देश बनाउन चाहन्छ उनीहरूको सपोर्ट छ। त्यही भएर म के चाहन्छु भने उनीहरूको मन सफा भएको छैन म्याम अहिले। उनीहरू आफ्नै, तपाईँले भन्नुभयो नि,
केपीजी, अब विदेशीको सपोर्ट अथवा नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूको सपोर्ट छ मलाई भन्नुभयो होइन, भनेपछि तपाईँको आर्थिक जुन हुन्छ नि, यो कतै तपाईँको आर्थिक श्रीवृद्धि गर्ने अभियान त होइन नि?
हजुर हजुर,
विदेशबाट त कति आउँछ,
आर्थिक श्रीवृद्धि गर्ने भएको भए, म श्री गणेशको त्यो भक्त भइदिएको भए होइन, म लक्ष्मीको चाहिँ दिनरात पूजा गर्ने भइदिएको भए मैले अहिलेसम्म कुनै एउटा फाउन्डेसन बनाइसक्थेँ होला, मैले अहिलेसम्म कुनै एउटा चाहिँ संस्था बनाइसक्थेँ होला, दिनरात पैसा मगाउँथेँ होला।
किन तपाईँको संस्था छैन र?
म छैन, म मेरो संस्था 3 करोड नेपाली हो। मेरो संस्था 3 करोड नेपाली मध्ये
अनि होइन, यो सरसफाइ अभियान कसरी चल्दैछ त? तपाईँको कुनै अभियान कसरी अगाडि बढ्दैछ त?
सफाइ अभियानका लागि सडकमै झाडु मार्नु पर्दैन नि म्याम, होइन? एउटा ठाउँ जस्तै म मानौँ काठमाडौँको कुनै कोटेश्वरमा गएँ, कोटेश्वरमा संस्था छन् नि, 100-200 संस्था छन् कोटेश्वरमा, मानौँ एउटा इक्जाम्पलका लागि होइन, कोटेश्वरमा अब चक्रपथ एरियामा हेरौँ, चक्रपथ यस्तो होइन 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 होइन, आर्थिक श्रीवृद्धि सबै गर्छन् भन्ने छैन।
भनेपछि ती संस्थाहरू के हो त? यो आर्थिक श्रीवृद्धिका लागि स्थापना गरेको हो?
हुन त 2072 सालको तथ्याङ्क हेर्ने हो भने समाज कल्याणमा 43,000 भन्दा बढी संस्थाहरू नेपाल सरकारले दर्ता गरेको छ, त्यो तपाईँले भनेको सही हो। तर सबै श्रीवृद्धि गर्नका लागि हो म भन्दिनँ, तर धेरै पनि छन्, त्यो नहुने कुरा होइन।
धेरै पनि त्यस्तो छ, किनभने त्यसै त लाग्दैन होला।
हो त्यसलाई सफा गर्नका लागि हामी आएका छौँ नि, होइन? हामीलाई धेरैले चिन्दैनन्, मैले फेरि पनि भने हाम्रा भिडियोहरू धेरैले सेयर गर्दैनन्, हाम्रा प्रति हामीलाई धेरैले प्रतिक्रिया दिँदैनन्, हामी थोरैमा छौँ, अहिले सीमित छौँ, होइन? मैले भन्न खोजेको के भने जुन ठाउँमा काम भइरहेको छ, इक्जामका लागि चक्रपथ हेरौँ, चक्रपथमा चक्रपथ सरसफाइ अभियान हुन्छ, त्यहाँ लोकबहादुर टन्डन सर हुनुहुन्छ जो हस्पिटलको चेयरम्यान हुनुहुन्छ, उहाँहरूले सरसफाइ गरिरहनु भएको छ, हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। जस्तै बानेश्वरमा जाने हो भने आलोकनगर छ, आलोकनगरमा एउटा त्यहाँको स्थानीय आमा समूहहरू छ, होइन?
ठिक छ, तपाईँले काठमाडौँको इक्जाम्पल धेरै दिनुभयो, भनेपछि काठमाडौँमा कहाँ कहाँ सपोर्ट गर्दै हुनुहुन्छ? विशेष गरेर तपाईँहरूको युवा समूहले कहाँ कहाँ सपोर्ट गर्दैछ?
काठमाडौँका हरेक गल्ली जहाँ फोहोर हुन्छन्, काठमाडौँका हरेक ठाउँ जहाँ सफा छैनन्, काठमाडौँका त्यो गल्ली जुन गल्लीमा बिहान पखदेखि साँझ पखसम्म मान्छेले बाहिर फोहोर फाल्छ, काठमाडौँको त्यो ठाउँ जहाँ चाहिँ घरबेटीहरू घर लगाउँछन्, महिनाका भाडा लाखौँ भाडा लिन्छन्, तर आफूले माथि झ्यालबाट फोहोर फ्याँक्छन्, त्यो ठाउँमा हामी सफाइ गर्छौँ।
यसमा त अलिकति कम त भएको छ होला केपीजी, किनभने झ्यालबाट फोहोर फाल्ने अथवा माथिबाट पानी फाल्ने यो जुन संस्कार भनौँ न, एक किसिमको संस्कार बनिसकेको थियो, यसमा अलिकति न्यूनीकरण त भएको छ, तर त्यस्तो पनि छैन भन्न सकिन्न। अहिले पनि त्यस्तो अभ्यास मान्छेले गरिरहेकै छ होइन।
हजुर,
यो सरसफाइले होइन, तपाईँ जस्तो युवा जो तपाईँको साथ सहयोगमा लागेको छ, तपाईँलाई सहयोग गर्दैछ, तिनीहरूको भविष्य के हुन्छ त? भविष्यका लागि केही न केही गर्नै पर्छ। अब दिमाग कसैको सफा गर्दै हिँडेर सधैँ त चल्दैन होला होइन।
यसो छ म्याम, मैले अघि पनि भने हामी धेरै संस्था बनाएको भए मेरा साथीभाइहरूको करियर चाहिन्थ्यो होला। हामीलाई जहाँ गयो त्यहीँ साथी पाइन्छ, त्यहाँकै स्थानीय क्लबहरू, त्यहाँकै स्थानीय युवाहरू पाइन्छ। हामी धेरैलाई हामीसँग हिँड्नुहोस् पनि भन्दैनौँ, होइन? जसको करियर बन्दैन, आफ्नो च्यानलबाट हामी अगाडि बढिरहन्छौँ। र मैले भने म स्वतः मेरो करियरलाई म ठुलो ठान्दिनँ। धेरैले भन्छन् समाजसेवा, मलाई पनि भन्छन्, तपाईँले भन्नुभयो भोलि गएर परिवार कसरी पाल्ने, होइन?
भनेपछि केपी जीवन निर्वाह कसरी गर्नुहुन्छ त? अब कसरी गर्दै हुनुहुन्छ तपाईँ?
यदि आज म जस्तो युवाले मेरो जीवन निर्वाह कसरी गर्ने भन्यो भने भोलि भविष्य कस्तो बन्ला? राजनीतिले आफ्नो जीवन निर्वाह गर्यो, देशका अहिले हालत कस्तो छ, सिमानाको हालत कस्तो छ भनेपछि मैले मेरो माटोलाई हेरिनँ भने म जस्तो युवाले भोलिको पिँढीले के हेर्ला? मैले भनेको एक न एक त भन्नु पऱ्यो नि त। महात्मा गान्धीले ऊ बेला भारतकोमा मलाई मेरो करियर बनाउनु छ भनिदिएको भए अङ्ग्रेजहरू जान्थ्यो होला त? बीपी कोइराला यहाँ नआइदिएको भए, होइन? अनि त्यसो भए पृथ्वीनारायण शाहले मलाई म राजा हुँ, होइन, म राजा गर्छु, गोर्खामै राज गर्छु, मलाई किन चाहियो नेपाल एकीकरण गर्ने भनेर भनिदिएको भए आज हामी एक हुन्थ्यौँ होला त, होइन? त्यसैले एक न एक चाहिन्छ। मदर टेरेसालाई हेर्नुहोस्, होइन? सबैको उदाहरण दिन नसकिएला, तर हाम्रो करियरभन्दा पनि हाम्रो देशको करियर ठुलो छ अहिले, होइन? मलाई के छ भने कसैको घरमा गयो भने खान पाइया छ, मलाई बस्न पाइया छ, होइन?
केपीजी अब
दुई चारजना विदेशबाट दाईहरूले 10-20 रुपियाँ दिनुहुन्छ, 10 2-3 हजार ल है तिमी खाऊ, तिमी चिया गर भन्नुहुन्छ, म स्वतः लिन्छु, होइन? म खाँदिनँ भन्दिनँ, कसैले मलाई दिनुहुन्छ भने म स्वतः दिन्छु। तर मान्छेको सोचाइ के छ भने समाजसेवा गर्ने मान्छेहरू पैसा कहाँबाट ल्याउँछन्, यिनीहरूले कसरी जीवन निर्वाह गर्छन् भन्ने धेरैको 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 प्रश्न हुन्छ।
हो केपीजी, मलाई पनि त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ।
तर एउटा कुरा के म एउटा कुरा के प्रश्न भन्छु भने कसैले मलाई भन्यो भने म स्वतः उत्तर दिन्छु, समाजसेवीका सबैभन्दा बढी मान्छेहरू हुन्छन्। यदि म मेरो घरको छोरा मात्र भए भने मेरो बुवा आमाले मलाई मेरो घरले हेर्छ हैन, म मेरो बुवा आमासँग माग्छु र बुवा आमाले मेरो छोरा हो भनेर मलाई पैसा दिनुहुन्छ। यदि त्यो छोरा आफ्नो घरबाट समाजमा निस्किन्छ, समाजका सबै परिवारहरू मेरो आमा बुवा हुन् भन्छ भने अनि उसका आमा बुवा त धेरै भयो नि। समाजसेवीले त्योभन्दा बढी सहयोग पाउँछ। मलाई धेरैले भन्छन् कलाकारहरूले कतै डुल्यो भने ओहो I am your big fan भन्ने मान्छेहरू धेरै भेटिन्छन्, वाओ कुल। मुस्ताङमा गएर कुनै ठुलो कलाकारले फोटो हाल्यो भने वाओ यो मेरो आज प्रोफाइल पिक्चर बन्छ भन्ने भन्छ। तर म अथवा एनदर कुनै समाजसेवी गएर मुस्ताङमा गयो भने म मस्ती छ समाजसेवाका नाममा भनिदिन्छन्। ए बाबा त्यो होइन नि त, होइन?
केपीजी, एउटा कुरा कहीँ न कहीँ उनीहरूको कुरामा पनि सत्यता छ होला, किनभने समाजसेवाको आडमा धेरै नै गलत कामहरू भइरहेको पनि हामी सुन्छौँ र कहिले कहिले देख्छौँ पनि के।
हजुर
अब हुन त गलत काम सबैले लुकेरै चोरेरै गर्ने हो होइन, पत्रकार सम्मेलन गरेर त गर्दैन गलत काम कसैले होइन, सुनिन्छ देखिन्छ।
हजुर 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 हजुर।
यसमा पनि एकदम सत्यता छैन भन्न त सकिन्न, कहीँ न कहीँ त यसमा पनि सत्यता छ नि।
यसो यसो मैले भने नि कहीँ न कहीँ होला, मान्छेको जीवन हो, सबै त्रुटि गर्छन्। त्यही भएर त हामी समाजसेवी निस्किएका छौँ। 2 वर्षदेखि हामीले संस्था बनाएका छैनौँ। हामी पनि त्यही च्यानलमा हिँड्ने भयो, म पनि पैसा खाँदै हिँड्थेँ होला। तपाईँले भनेको कुरालाई मैले एकदम स्पष्टताका रूपमा सही मान्छु, किनभने त्यही चलन चलेको छ म्याम। दुई चारजना संस्था जम्मा गर्ने, एक दुईवटा फोटो खिचेर भिडियो बनाउने, एक दुईजना चाहिँ समाजसेवा गर्ने, अनि दुई चारजना जम्मा भएर संस्था दर्ता गर्ने, अनि बजेटिङ माग्ने, त्यो चलन छ।
केपीजी, अब संस्थाको कुरा अलिकति त्योभन्दा पनि अगाडि जाउँ है, किनभने तपाईँ सरसफाइ गर्दै हुनुहुन्छ, सरसफाइका अभियन्ता हुनुहुन्छ, त्यसै गरी तपाईँले मानिसको मस्तिष्क सफा गर्ने अभियानमा पनि लाग्नु भएको छ, त्यसका पनि अभियन्ता हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि अरू के के समाजसेवा गर्दै हुनुहुन्छ त, विशेष गरेर युवाहरूको साथ सहयोग लिएर? किनभने तपाईँले मेरो करियर आफ्नो करियरको लागि हिँड्ने हो भने नेपालको करियर अथवा देशको करियर कसले बनाउँछ भनेर भन्नुभयो होइन।
हजुर।
तर जबसम्म मान्छेले आफू खाँदैन होइन, आफ्नो पेट भरिँदैन, तबसम्म उसले कसरी काम गर्न सक्ने त? त्यो पनि त हो नि।
मेरो यहाँकै हावा पानी करियर मेरो पेट पालिरहेको छ भन्न खोजेको गफै लाए जस्तो त हो, केपीले गफ हान्यो भन्ने त नहोला होइन।
आदर्श
आदर्शको कुरा होइन म्याम। जस्तै म बुटोल गएँ सरसफाइ गर्न भने बुटोलको हावामा बसेका कुनै मलाई मान्ने मान्छेले मलाई आऊ बाबु आज खाना मेरो घरमा खाऊ भन्नुहुन्छ, पेट पालिएकै छ नि। यो जिन्दगी हो होइन, आत्मा त कहिले मर्दैन, शरीर बाँच्नु त पर्ने हो सर।
तर जीवन रहन्जेल यसरी त गर्न नसकिएला नि त।
त्यही भएर त बिग्रियो देश अहिले, सबै स्वार्थमा लागे।
भनेपछि म गलत छु त?
तपाईँ गलत हुनुहुन्न होइन, तर त्यही सोचले अहिले पछाडि भयो। तपाईँ पनि त्यही, तपाईँको गलत सोचाइ होइन, त्यो सिस्टमकै गलत सोचाइ हो। जसले पनि अहिले आफ्नो करियर चाहन्छ, समाजसेवी चाहँदैन। जसले पनि समाजसेवीलाई जस्तै भन्नुभयो भोलि मैले भनौँ वैवाहिक जीवनमा नबाँधिउला, बाँधिउला नबाँधिउला, तर चाहिँ के छ भने जीवन बनाउनका लागि अहिले मान्छेले हामीलाई धेरैले नहेर्लान्, यसको फ्यामिली यसको करियर के होला भन्लान् होइन, मलाई चाहिँ धेरैले नहेर्लान् होइन। त्यसैले म के चाहन्छु भने हामी करियरतिर नलागौँ, अहिले देशको करियरतिर लागौँ होइन।
ठिक छ
हाम्रा छिमेकी मुलुकहरू चाइना कति पुगिसक्यो, चाइना कुनै बेला चाहिँ झुपडी झुपडी हुन्थ्यो, गरिबीको देश हुन्थ्यो, अहिले 2% मात्र गरिबी छ चाइनामा।
केपीजी, अब हामीसँग त्यति धेरै समय छैन, त्यसैले म के भन्न चाहन्छु भने फेरि युवाकै कुरा गर्न चाहन्छु होइन। अबका युवा सबै समाजसेवामा लाग्ने त, आफ्नो करियर, घर परिवार, समाज होइन।
हजुर।
हुन त फेरि त्यो आउला कुरा घुमाएर तपाईँले ल्याउनु होला होइन, तर अहिलेका युवाहरू पढाइ लेखाइ छोडेर सबै यो अभियानमा लाग्ने हो त, यस्तै अभियानमा होइन।
यसो सबै लाग्नुपर्छ भन्ने छैन होइन, सबै होइन,
अहिलेका युवाहरू कुलतमा कति लागेछन्, कसरी तिनलाई मतलब सही बाटोमा ल्याउने, यी सब कुराहरू गरौँ न केपीजी, कति सरसफाइ गर्ने।
यो सबै कुरा होइन, त्यो पनि म्याम सफाइ हो होइन। ती नेपालीसम्म पुग्नु पर्यो, गाँजा चरेस खाने युवासम्म हाम्रो खबर पुग्नु पर्यो। बाध्यता के छ भने राम्रो कामको प्रचार हुँदैन होइन। आज म रेडियो नेपालमा आइरहेको छु भने राम्रो कामको कसले प्रचार गरिदिन्छ होइन।
होइन, तपाईँको त धेरै प्रचार भएको छ।
मैले भन्न खोजेको होइन, थोरै मात्र छ होइन, सबै युवा लाग्नुपर्छ भन्ने पनि छैन। र सबै मैले अघि पनि भने नि, एउटा देशमा चोरै छैनन् भने पुलिसको के अर्थ भयो? मैले भन्न खोजेको भनेको चोर पनि आवश्यक भन्नाले चोर्नलाई त हुनु भएन, तर चोर आवश्यक भएर त पुलिस भयो नि त।
भनेपछि चोर पनि हुनु पर्यो।
जहाँ अशान्तिको महसुस हुन्छ त्यही भएर शान्तिको महसुस हुन्छ नि त। त्यसैले यी दुइटै एक अर्काका परिपूरक हुन् होइन। जहाँ
भनेपछि अहिलेका अब नेपाली युवाले के गर्नुपर्छ, तपाईँ त्यहाँ जानुहोस्।
नेपाली युवाले आफ्नो मातृभूमिलाई पुज्न सक्नुपर्छ। जब पर्यो राति तब बुढी ताती भने जस्तो एक दुई दिन गएर माइती घरमा नारा लगाएर दुई चारवटा युट्युबर खेलेर म राष्ट्रभक्ति हुँ भनेर गफ लगाएर हुँदैन।
यथार्थमा काम गर्न सक्नुपर्छ। र
केपीजी, म तपाईँको कुरासँग त्यति सहमत छैन है, किनभने होइन यो युट्युबर भाइरल होइन, फेसबुक, यो सामाजिक सञ्जाल, यी सब कुरा छोडिदिनुहोस् होइन।
हजुर।
सबभन्दा पहिले मस्तिष्क र शरीरलाई जबसम्म कुनै पनि युवाले होइन चलाउँदैन तबसम्म देश बन्दैन भन्ने मलाई लाग्छ।
हजुर, मलाई पनि त्यही लाग्छ तपाईँले भने जस्तै।
तपाईँलाई के लाग्छ? अब सफा गर्ने कि खेतमा काम गर्न जाने, गाईबस्तु चराउन जाने होइन, निर्माणमा अब संलग्न हुने?
काम पनि गर्नु पर्यो हो, गाईबस्तुको होइन लाग्ने। मैले भने नि अघि तपाईँले भन्नुभयो कृषि प्रधान देश भन्छौँ हामी नेपाली, म पनि गफ लाउँदै गर्दा कृषि प्रधान देश भन्छु, तर मैले कुनै ठाउँमा गएर म मेरो बुवा किसान हुन् भन्न मलाई लाज लाग्छ। हामी त्यो परिस्थितिमा पुगिसकेका छौँ।
तपाईँ कहिले खेतमा काम गर्न जानुहुन्छ त? त्यसो
म गएको छु, म त खेत हली भएको छु, म मेरो घरको मम्मी बुवा इन्डिया, म त खेत जोत्छु होइन, म आफै धान काट्छु होइन, म त गरेर आएको नि भन्न खोजेको। तर म चाहदिनँ यो देश त्यस्तै छ। एकजना चालक, बसको चालकले कमाउने तलब एकजना न्यायाधीश बराबर हुन्छ भनेपछि चालकको छोरा कहिले पनि अस्ट्रेलिया पढ्नका लागि जाँदै गर्दा तिम्रो बुवा के काम गर्छन् भन्दाखेरि उसले चालक भन्ने हिम्मत पाउँदैन। तर न्यायाधीशका छोराहरू सबै, मैले तोकेर भन्न खोजेको होइन, विदेश एस आरामले उनीहरू घुम्न सक्छन् भनेको परिपाटी त्यो बनेको छ। भनेको यहाँ चाहिँ सचालकहरू होइन, दुबई कतारमा काम गर्ने यो नेपालीहरूका छोराछोरीहरू, ए यिनीहरू त कामका लागि गए भन्ने चाहिँ सोच, यी सबै फोहोरी सोचलाई हामी सफा गर्न लागेका छौँ होइन।
सफा गर्नको लागि के के गर्दै हुनुहुन्छ ल? अब त्यो
सफा गर्नका लागि पोजिटिभनेस होइन, अवेरनेस, हामी विद्यार्थीहरूसँग नजिक भएर हिँडिरहेका छौँ, एक दुईजनालाई बदल्दैछौँ, दिनका हामी दिन रात लागिरहेका छौँ होइन। के गरिरहेका छौँ भने जुन
कस्तो खालको कार्यक्रमहरू दिनुहुन्छ, के गर्नुहुन्छ?
सामाजिक सञ्जालको कार्यक्रम हुन्छ, विशेष गरी हामी सामाजिक सञ्जालबाटै यत्रो बन्यो, हामीले एउटा अर्फनेज होम, अनाथ आश्रम पनि बनाउन सक्यौँ भनेपछि सामाजिक सञ्जालबाट।
अनाथ आश्रम कहाँ बनाउनु भएको छ?
बाजुरा जिल्लामा त्यही अछामको छिमेकी
संस्था छैन भन्दै हुनुहुन्थ्यो।
मैले भने नि त सस्ता चाहिँदैन, 3 करोड नेपाली मसँग छ नि, किन सस्ता चाहियो भने त्यहाँको
अनि यस्तो नि त, कुनै पनि देशको रुल रेगुलेसन त हुन्छ नि त होइन?
रेगुलेसनलाई मान्नका लागि हामीले त्यहीँको स्थानीय संस्थालाई दिएका छौँ त्यो जिम्मेवारी, हामीले बनाइदिएको मात्र हो, हामीले आह्वान गरेको मात्र हो, हामी स्वतन्त्र तरिकाले लागेको।
केपीजी, त्यो अनाथ आश्रमको आडमा कुनै पनि गलत कुरा त्यहाँ नहोस् है, किनभने यस्तोको आडमा गलत धेरै सुनिन्छ र धेरै ठाउँमा भएको छ। म तपाईँलाई यही आग्रह गर्दै है अब युवा संसार कार्यक्रमबाट भनौँ न समय र विचारका लागि धन्यवाद दिन्छु, किनभने कार्यक्रमको समय सकियो।
यस्तो समय सकियो र म आशा गर्न चाहन्छु हामी समाजसेवाको आडमा कहिले कतै जानेर नजानेर अन्जानमा यो काम गर्न सकिएला, तर समाजसेवा गर्ने सफाई अभियन्ता मान्छेले कहिले पनि यस्तो कामहरू गर्न नसक्लान्। र मलाई आज यो रेडियोमा, रेडियो नेपालमा ल्याउने मौका दिनुभएकोमा समग्र यो टिमलाई धेरै धेरै धन्यवाद। मलाई याद छ 2 वर्ष अगाडि रेडियो नेपालको यही प्रोग्राममा म 2 वर्ष अगाडि आएको थिएँ र अहिले आउन पाउँदा पनि म निकै खुसी छु। कुनै बेला रेडियो नेपाल गाउँमा सुनिन्थ्यो, अहिले पनि गाउँबाट सुन्नेहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। देश बदल्नका लागि पवित्र मन भएका मान्छेहरू लागौँ। आज नबदलिएला, भोलि नबदलिएला, हामी आफू बदलियो भने एक न एक दिन देश सुन्दर, सफा अनि स्वस्थ हुन सक्छ।
हजुर हजुर, धन्यवाद।
धन्यवाद।
श्रोता, अहिले हामी केपी खनालजीसँग कुराकानी गर्दै थियौँ। उहाँ सरसफाई अभियन्ता हुनुहुन्छ र उहाँले आज नबदलिएला भोलि नबदलिएला, आज देश परिवर्तन नहोला, भोलि परिवर्तन नहोला, पर्सि परिवर्तन नहोला, एक दिन कसो परिवर्तन नहोला भन्ने सन्देश दिएर जानुभएको छ।
हजुर।
उहाँलाई फेरि पनि रेडियो नेपालको तर्फबाट, कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अब युवा संसार कार्यक्रमबाट प्रविधि संयोजक राधिका ओझा अनि म रत्न चौधरी पनि बिदा हुन्छु। नमस्कार। रेडियो नेपाल सुन्दै गर्नुहोला।